नमस्ते साथीहरू, यदि तपाईहरुले वन रक्षक लोकसेवाको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो र यसभन्दा अघिको भिडियो हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ, जसको लिङ्क म डिस्क्रिप्सनमा पनि दिइहाल्नेछु। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। जस्तै फर्स्ट नम्बरमा रहेको छ, रुख नाप्ने यन्त्रलाई के भनिन्छन्? रुख नाप्ने यन्त्रलाई के भनिन्छन्? जसको उत्तर रहेको छ हिप्सोमिटर। के? हिप्सोमिटर भनिन्छन्। अर्को क्वेसन रहेछ, रुखको व्यास नाप्दा कति उचाइमा नापिन्छन्? रुखको व्यास नाप्दा कति उचाइमा नापिन्छ? जसको उत्तर रहेछ 1.37 मिटर उचाइमा, 1.37 मिटर उचाइमा चाहिँ नापिन्छन्। अर्को रहेछ क्वेसन, रुखको व्यास नाप्ने यन्त्रलाई के भनिन्छन्? रुखको व्यास नाप्ने यन्त्रलाई के भनिन्छन्? जसको उत्तर रहेछ डेन्ड्रोमिटर, डेन्ड्रोमिटर भनिन्छन्। अर्को रहेछ क्वेसन, गेलिया काठको आयतन निकाल्ने क्वार्टन गर्थ सूत्र कुन हो? गेलिया काठको आयतन निकाल्ने क्वार्टर गर्थ सूत्र कुन हो? जसको उत्तर रहेछ आयतन भनेको भी इक्वल टु गोलाइको स्क्वायर भने 2 बाई 16 इन्टु लम्बाइ यल चाहिँ हो। अर्को रहेछ क्वेसन, छपाई गर्नुपर्ने प्रत्येक रुखमा कति स्थानमा ब्लेज चिन्ह लगाउनु पर्दछ? छपाई गर्नुपर्ने प्रत्येक रुखमा कति स्थानमा ब्लेज चिन्ह लगाउनु पर्दछन्? जसको उत्तर रहेछ दुई स्थानमा, दुई स्थानमा चाहिँ ब्लेज चिन्ह लगाउनु पर्दछ। अर्को रहेछ क्वेसन, अर्को क्वेसन रहेछ, नेपालमा काठको आयतन चलन चल्तीको हिसाबले कुन इकाइमा नापिन्छ? जसको उत्तर रहेछ क्यु फिट, क्यु फिटको। अर्को रहेछ क्वेसन, काठको आयतन नाप्दा सबैभन्दा सही नाप दिने सूत्र कुन हो? जसको उत्तर रहेछ न्युटनको सूत्र, न्युटनको सूत्र हो। दशी प्रमाण भनेको के हो? दशी प्रमाण भनेको के हो? जसको उत्तर रहेछ अपराधमा बरामद भएका वन पैदावार वा त्यस्तो कसुर हुने कार्य गर्नको लागि प्रयास भएका साधन वा औजारलाई दशी प्रमाण भनिन्छन्। अर्को क्वेसन रहेछ, वन्यजन्तु सम्बन्धी मुद्दाको कारवाही र किनारा गर्दा कुन कार्यविधि अपनाउनु पर्दछ? वन्यजन्तु सम्बन्धी मुद्दाको कारवाही र किनारा गर्दा कुन कार्यविधि अपनाउनु पर्दछ? जसको उत्तर रहेछ विशेष अदालत ऐन 2000, विशेष अदालत ऐन 2059, 2059 चाहिँ अपनाउनु पर्दछ। क्वेसन रहेछ, सुराकी खर्च परिचालन कार्यविधि कहिले आयो? सुराकी खर्च परिचालन कार्यविधि कहिले आयो? जसको उत्तर रहेछ विक्रम सम्वत 2072 सालमा आयो। अर्को रहेछ, सुराकी परिचालन कार्यविधि 2072 अनुसार सुराकी परिचालन समितिको संयोजक को हुने व्यवस्था छ? जसको उत्तर रहेछ कार्यालय प्रमुख, कार्यालय प्रमुख। अर्को क्वेसन रहेछ, नेपालमा हाल गेडाको सङ्ख्या कति छन्? 752 रहेछ। गेडा गणना 2021 को अनुसार 752 रहेको छ। अर्को रहेछ, गेडा शून्य शिकार वर्ष कुन कुन वर्षमा मनाइयो? जसको उत्तर रहेछ सन् 2011, 13, 14 र 15 मा चाहिँ मनाइयो। अर्को रहेछ क्वेसन, गेडा राष्ट्रिय गणना नेपालमा कुन विधिबाट गर्दै आएको छ? जसको उत्तर रहेछ सिधे गन्ती स्विप मेथड, सिधे गन्ती अथवा स्विप मेथडबाट चाहिँ गर्दै आएका छन्। अर्को रहेछ क्वेसन, संसारमा पाइने 9 प्रजातिका बाघमध्ये कति प्रजातिका बाघहरू लोप भइसकेका छन्? जसको उत्तर रहेछ 3 प्रजातिका, 3 प्रजातिका लोप भइसकेका छन्। अर्को रहेछ क्वेसन, हाल विश्वमा कुन कुन प्रजातिका बाघहरू अस्तित्वमा रहेका छन्? हाल विश्वमा कुन कुन प्रजातिका बाघहरू अस्तित्वमा छन्? जसको उत्तर रहेछ रोयल बङ्गाल पाठे बाघ भनिन्छन्, साइबेरियन अमुर भनिन्छन्, मलाय, सुमात्रा, इन्डो चाइनिज र साउथ चाइना गरी पाइन्छन्। यति चाहिँ अस्तित्वमा रहेका छन्। अर्को क्वेसन रहेछ, नेपालमा बाघ दिवस कहिले मनाइन्छन्? जुलाई 29 को मनाइन्छन्, जुलाई 29 को मनाइन्छ। क्वेसन रहेको छ, नेपालमा बाघ दिवस कहिलेदेखि मनाउन थालिएको हो? जसको उत्तर रहेछ विक्रम सम्वत 2067 सालदेखि, सन् 2010 सालदेखि चाहिँ मनाउन थालिएको हो। अर्को क्वेसन रहेको छ, नेपाल सरकारले कुन वर्षलाई बाघ वर्षको रूपमा मनाइएको थियो? जसको उत्तर छ सन् 2010, सन् 2010 बाघ चाहिँ वर्षको रूपमा मनाइएको थियो। अर्को रहेछ क्वेसन, नेपालमा पहिलो राष्ट्रिय बाघ गणना कहिले भएको हो? जसको उत्तर रहेछ सन् 2009, 2009मा चाहिँ पहिलो चाहिँ राष्ट्रिय बाघ गणना भएको थियो। अर्को क्वेसन छ, नेपालमा बाघ गणना कुन विधिबाट गरिन्छन्? नेपालमा बाघ गणना कुन विधिबाट गरिन्छन्? जसको उत्तर छ क्यामेरा ट्र्याप सर्वे विधिबाट, क्यामेरा ट्र्याप सर्वे विधिबाट। अर्को रहेछ क्वेसन, नेपालमा बाघको आहार प्रजातिको गणना कुन विधिबाट गरिन्छ? जसको उत्तर छ लाइन ट्रान्सेक्ट सर्वे प्रविधिबाट चाहिँ गरिन्छन्। क्वेसन रहेको छ, नेपालमा हाल बाघको सङ्ख्या कति छ? नेपालमा हाल बाघको सङ्ख्या कति छन्? यो 235 सन् 2018 को अनुसार दिएछ, तर 2022 को पनि गणनाको रिजल्ट आइसकेको छ, जसको चाहिँ 2022 को अनुसार 355 जना, 355वटा, सरी 355वटा चाहिँ बाघ रहेको छ, ठिक छ। अनि सबभन्दा बढी बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो भने चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज हो, जसको चाहिँ जसभित्र 128वटा बाघ रहेको छ चितवन राष्ट्रिय निकुञ्जमा। यसको चाहिँ अपलोड पहिले नै गरिदिएछु, यदि तपाईहरुले हेर्नु भएको छैन भने फेसबुक पेजमा गएर मेरो हेर्न सक्नुहुन्छ, जसको लिङ्क पनि डिस्क्रिप्सनमा दिइहाल्नेछु, ठिक छ। 355 याद गर्नु होला। अब कति? 355, 355 के को अनुसार? 2022 को डाटा अनुसार, 2022 को डाटा अनुसार। अर्को क्वेसनतर्फ लागौँ। क्वेसन रहेको छ, बुद्धिमान एवं बलवान जनावरको रूपमा चिन्ने जनावर कुन हो? जसको उत्तर रहेछ हात्ती, हात्ती हो। क्वेसन रहेको छ, भाले हात्तीमा मात के को कारणले चढ्छन्? मात के को कारणले चढ्छ? जसको उत्तर रहेछ हर्मोनलको कारणले। अर्को रहेछ, नेपालमा उग्र हात्ती भनेर चिन्ने हात्ती कुन कुन हुन्? जसको उत्तर रहेछ ध्रुवे, रोनाल्डो, रोमियो, नानक पाटकेरा र आदि चाहिँ हो। अर्को रहेछ, हस्ती दन्त दाह नभएको भाले हात्तीलाई के भनिन्छन्? मखना, माकुना, माखना अथवा मकुना भनिन्छन्। अर्को रहेछ, हात्तीको गर्भधारण अवधि कति हो? जसको उत्तर रहेछ 640 दिन। हात्तीको गर्भधारण अवधि कति हो? 640 दिन हो। अर्को रहेछ, सन् 2021 सम्म नेपालमा आर्नाको सङ्ख्या कति पुगेको थियो? जसको उत्तर रहेछ 498, 498 पुगेको थियो। अर्को रहेछ क्वेसन, नेपालमा हाल कति हिउँ चितुवाहरू रहेका छन्? जसको उत्तर रहेछ 400, 400 रहेछन्। अर्को क्वेसन रहेछ, शरीरभन्दा जिब्रो लामो हुने जीव कुन हो? जसको उत्तर रहेछ सालक। शरीरभन्दा जिब्रो लामो हुने जीव कुन हो? सालक हो। अर्को रहेछ, शत्रुबाट बच्नका लागि भकुन्डो जस्तो डल्लो हुने जीव कुन हो? जसको उत्तर रहेछ सालक, सालक हो। अर्को क्वेसन रहेको छ, लघुकर्ण खरायो भनेर चिन्ने जीव कुन हो? लघुकर्ण खरायो भनेर चिन्ने जीव कुन हो? जसको उत्तर रहेछ हिस्पिड खरायो, हिस्पिड खरायो। अन्य खरायोको तुलनामा कान सानो हुने भएकाले। अर्को रहेछ, मानिस जस्तै हाँस्ने प्राणी कुन हो? जसको उत्तर रहेछ हाइना, हाइना हो। मानिस जस्तै हाँस्ने प्राणी कुन हो? हाइना हो। अर्को क्वेसन रहेछ, वातावरण स्वस्थ राख्ने स्तनधारी जनावर कुन हो? वातावरण स्वस्थ राख्ने स्तनधारी जनावर कुन हो? जसको उत्तर रहेछ हुडार, हुडार हो, हुडार हो। अर्को रहेछ मांसाहारी वर्गमा भए तापनि शाकाहारी आहार मन पराउने जीव कुन हो? जसको उत्तर रहेछ रातो पान्डा, रातो पान्डा हो। अर्को रहेछ डल्फिनका कतिवटा दाँतहरू हुन्छन्? डल्फिनका कतिवटा दाँतहरू हुन्छन्? 32वटा। कतिवटा? 32वटा हुन्छन्। अर्को रहेछ क्वेसन, चौकालाई अर्का के नामले समेत चिनिन्छन्? चौकालाई अर्को के नामले समेत चिनिन्छन्? चौसिङ्गा। चारवटा सिङ भएकोले चौसिङ्गा पनि भनिन्छन्। अर्को रहेछ अगाडिबाट हेर्दा भैँसी जस्तो र पछाडिबाट हेर्दा गाई जस्तो देखिने प्राणी कुन हो? जसको उत्तर रहेछ गौरी गाई, गौरी गाई हो। अर्को रहेछ क्वेसन, गौरी गाईको बच्चालाई के भनिन्छन्? बाछा भनिन्छन्। के भनिन्छन्? बाछा बाछी भनिन्छन्, बाछा बाछी भनिन्छन्। र यो भिडियो कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।